अमेरिकामा एउटा नेपाली लाइब्रेरी छ, आरम्भ नेपाली लाइब्रेरी। एउटा सानो लाइब्रेरी जस्तो देखिने यो लाइब्रेरी मात्रै होइन, यो लाइब्रेरीका सञ्चालकले स्थानीय अर्गनाइजेसनहरूसँग मिलेर सोसल अवेरनेसका लागि विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ। यस्तै कार्यक्रममध्येको अब आउँदै गरेको मे 31मा युएनसीसँग मिलेर एउटा मेन्टल हेल्थ अवेरनेसको कार्यक्रम गर्दै हुनुहुन्छ। मेघा सिंह हुनुहुन्छ सञ्चालिका। We're going to talk about the program that you organizing on 31st, but even before that म तपाईँसँगबाट के जान्न चाहन्छु भने आरम्भ नेपाली लाइब्रेरीको अलिकति पृष्ठभूमि दिनुहोस्, अनि त्यसपछि we'll go into the event.
हस्, हुन्छ। यो आरम्भ नेपाली लाइब्रेरी चाहिँ अमेरिकाकै फर्स्ट नेपाली लाइब्रेरी हो, जुनको लागि हामी एकदमै गौरवमय छौँ। यो चाहिँ हामी नन प्रफिट अर्गनाइजेसन हो, 501(c)। यसमा चाहिँ नेपाली किताबहरू र नेपालको बारेमा लेखेको अरू भाषाको किताबहरू पनि छ। हामीसँग अहिलेसम्म कलेक्सनमा अभियसली नेपाली, इङ्ग्लिस, नेवारी र कुसुन्डा। कुसुन्डा भनेको हाम्रो नेपालको एकदमै रेयर, अहिलेसम्म चाहिँ एकजना मात्र बोल्नुहुन्छ त्यो भाषा, त्यो भाषाको किताबहरू पनि छन्। यहाँ चाहिँ हाम्रो लोकल कम्युनिटी मेम्बर।
त्यो कुसुन्डा भाषामा पनि किताब छापिएको छ?
हजुर, छापिएको हामीसँग छ।
किताब छ तपाईँहरूसँग?
हामीले रिसेन्टली यो हली स्प्रिङमा र मोरिसभिलमा बुक रिडिङ कार्यक्रम गरिरहेका छौँ चिल्ड्रेन्सहरूको लागि। हामीले त्यो किताबहरू अभियसली नेपालीमा, किनकि हामीलाई कुसुन्डा बोल्न आउँदैन, पढ्न आउँदैन, त्यो कुसुन्डा भाषामा लेखेको किताबहरू जुन चाहिँ नेपालीमा ट्रान्सलेटेड छ, त्यो पनि बच्चाहरूसँग पढिरहेको छ। यो चाहिँ आर्काइभ नेपाल भन्ने एउटा अर्को नन प्रफिट अर्गनाइजेसन हुनुहुन्छ, उहाँहरूको इनिसिएटिभमा पब्लिस भएको किताब हो जुन हामीसँग छ।
छ। तपाईँहरूले चाहिँ जस्तो अब लाइब्रेरी भन्ने बित्तिकै ठुला ठुला बिल्डिङ, धेरै किताबहरू अनि मान्छे गएर पढ्ने बस्ने त्यो टाइपको सेटिङको अनुमान गर्छौँ हामीले। तर यहाँहरूले जुन ठाउँबाट सञ्चालन गर्नुभएको छ त्यो चाहिँ प्योरली एक हिसाबले हाइब्रिड मोडलमा, जस्तो अनलाइनमा अर्डर गर्यो, तपाईँहरूले ल्याएर अगाडिको एउटा त्यो हटमा, आरम्भ घरमा राखिदिनुहुन्छ अनि people can go and pick that book by themself, होइन त?
आरम्भ घर, हजुर।
त्यो कन्सेप्ट कहाँबाट ल्याउनु भयो तपाईँहरूले र in contrast to the popular belief of what the library looks like, should look like, होइन, त्यस्तो टाइपको आउँदाखेरि चाहिँ तपाईँहरूले कसरी हामी चाहिँ काम गर्छौँ जस्तो लाग्यो त?
अभियसली बिल्डिङ भए आफ्नो तपाईँले भने जस्तै बसेर त्यहीँ बसेर किताब पढ्ने, हेर्ने, चेकआउट गर्न त हाम्रो गोलै हो। तर त्यसमा धेरै बाधाहरू छन्, मोनिटरी इन्भल्भ हुन्छ, बिल्डिङ कस्ट, एक्सपेन्सेस, वर्कर्स, होइन? त्यो सबै गर्दाखेरि चाहिँ मैले कस्तो गर्नु पऱ्यो भने स्टेप ब्याक गर्नु पऱ्यो क्या, यो कसरी फिजिबल छ, यो कसरी चाहिँ गर्न सकिन्छ र कन्टिन्युएसन गर्न सकिन्छ भनेर सोच्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि अहिलेलाई चाहिँ किताबहरू घरमा राख्ने, कसैले घरैभित्र आएर चेकआउट गर्नुहुन्छ भने कतिले गर्नु भएको छ, गर्न सक्नुहुन्छ। र अब कसैलाई चाहिँ घरभित्र छिर्न अलिकति अप्ठ्यारो लाग्छ, त्यही भएर हामी घर बाहिर राखिदिन्छौँ आरम्भ घरमा। अनि हामीले चाहिँ इभेन्टहरूमा पनि हामी यो इभेन्टमा आउँदैछौँ, किताब चाहिन्छ भने चेकआउट गर्नुहोस् है यो दिनसम्ममा भनेर इभेन्टमा किताब ल्याइदिन्छौँ र त्यही इभेन्टमा किताब ड्रप अफ पनि, किनकि हामीलाई त इजी एक्सेसिबल, हाम्रो मेन गोल भनेको सबै नेपालीहरूले अथवा अरूहरू लोकलले पनि, किनकि हामीसँग इङ्ग्लिसमा किताब छँदैछ, किताब चेकआउट गरेर पढिदिनु भन्ने हो, होइन? हामीले चाहिँ सिनियर सिटिजनलाई चाहिँ टाइम टाइममा किताब डेलिभरीको पनि अप्सन गरेका छौँ, जुन चाहिँ धेरैले फाइदा लिइरहनु भएको छ।
Very good. तपाईँहरूलाई चाहिँ के फाइदा हुन्छ त यस्तो गर्दाखेरि?
मनको सन्तुष्टि।
I was waiting for that answer, तर पनि एब्सोल्युटली मान्छेले कुनै न कुनै एउटा प्रयोजनको लागि, इभन सोसल वर्कहरू पनि कुनै एउटा प्रयोजनको लागि एउटा निर्दिष्ट उद्देश्य राखेर, फ्युचर गोल राखेर गरेको हुन्छ। तपाईँहरू के गर्न चाहनुहुन्छ भविष्यमा?
यसको भिजन चाहिँ सुरु चाहिँ कसरी भयो भन्दाखेरि आफ्नै आमा बुवालाई चाहिँ घरमा बोर भएर बसेको देख्दाखेरि, अब यस्तै हाम्रो बा आमाहरू कति हुनुहुन्छ, हामी त काममा हुन्छौँ, बा आमा के गर्ने दिनभरि, किताब पढ्यो भने त यसो के मनोरञ्जन पनि हुन्छ र फ्युचरमा एउटा स्पट भयो भने चाहिँ ह्याङ आउट स्पट पनि हुन्छ उहाँहरूलाई भनेर हो, होइन? यसको एन्ड गोल चाहिँ अझ मोर अडल्ट फोकस इभेन्टहरू र एउटा आफ्नै एक्चुअल आरम्भ घर, एउटा सानो क्याबिनेट नभएर एक्चुअल आरम्भ घर भएर त्यहाँ चाहिँ हाम्रो धेरै ठुलो कलेक्सन होस् र मान्छेहरू त्यहाँ आएर बसेर ह्याङ आउट स्पट पनि होस्, बसेर गफगाफ गर्ने, किताब पढ्ने, छलफल गर्ने।
कम्युनिटी सेन्टर जस्तो टाइपको, तर not literally in a community center sense, तर कुनै लाइब्रेरीकै सेटिङ, पुस्तकालयको अवधारणा भविष्यमा बनाउने योजना छ।
हजुर।
अहिले तपाईँहरूसँग कति किताबहरू छन् त?
हामीसँग ओभर 500 किताबहरू छन्।
500 भन्दा बढी नेपाली किताबहरू र अरू भाषाका किताबहरू तपाईँहरूसँग उपलब्ध छन्?
हजुर।
अहिले मैले चाहेँ भनेदेखि अनलाइनमा गएर त्यहाँ गएर चेकआउट गर्न सक्छु, गएर किताब लिन सक्छु, पढ्न सक्छु, फिर्ता गर्न सक्छु?
हजुर, एक्ज्याक्टली, सबै फ्रीमा हो।
सबै फ्रीमा?
हजुर।
कस्ट लाग्दैन, त्यसको खर्च आउँदैन?
अब कस्ट भनेको किताबको हुन्छ। हाम्रो म्याक्सिमम् किताबहरू चाहिँ डोनेटेड भएर आएको छ। अलिअलि हामी लाइब्रेरीले पनि किनेका छौँ। त्यो किन्नलाई फन्ड चाहियो। फन्ड चाहिनको लागि चाहिँ हामी चाहिँ कस्तो गर्छौँ भने टाइम टाइममा इभेन्टहरू अर्गनाइज गर्छौँ र त्यसबाट 100, 200 जति हुन्छ सेभ गर्छौँ, होइन? हामी इभेन्टहरू अर्गनाइज गर्दाखेरि एकदमै पुरा बजेटै निकालेर हामी यति खर्च गर्ने, यति स्पेन्ड गर्ने, यति कमाउने आशा गर्ने, त्यो कमाएको पैसा लाइब्रेरीमा जान्छ र फ्युचर इभेन्ट र मोर फन्ड रेजिङको लागि गर्ने भनेर। अहिले चाहिँ हाम्रोसँग आफ्नै पैसाले लगानी गरेर अझ धेरै किताब किन्ने क्षमता चाहिँ अझ नभइसकेको भएर हामीलाई फन्ड रेजिङहरू अरू छ, होइन? मान्छेहरूले पैसा पनि डोनेट गर्नुहुन्छ, किताब पनि डोनेट गर्नुहुन्छ र इनफ फन्ड भएपछि चाहिँ हामी चाहिँ फ्युचरमा चाहिँ किताब पनि आफैले क्युरेट गरेर किनेर राख्ने गर्छौँ।
अहिले कतिजना हुनुहुन्छ त त्यसको सञ्चालक, त्यसको अपरेसन हेर्ने चाहिँ? एकजनाले मात्र सकिँदैन होला, अथवा एकजनाले मात्र गर्नुभएको छ कि कतिजनाले गर्नुहुन्छ?
मैले ठ्याक्क टिम नम्बरै चाहिँ काउन्ट गर्न मैले बिर्सेँ। हामीसँग कस्तो छ भन्दाखेरि अब प्रेसिडेन्ट म भइहालेँ, भाइस प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर हुनुहुन्छ, होइन? अनि लाइब्रेरियन, हामीसँग लाइब्रेरियन पनि छ। हाम्रो 10 इयर गोल प्लान थियो, हामीले अहिले नै एक वर्षभित्रमै एउटा लाइब्रेरियन सेक्योर गरेको छौँ। हाम्रो अफिसरमा त्यतिजना छौँ र त्यो बाहेक चाहिँ हामीसँग बोर्ड मेम्बर पाँचवटा, एडभाइजर पाँचजना हुनुहुन्छ र हामीले चाहिँ अरू टिम मेम्बरहरू चाहिँ अब जस्तै डिजिटल मिडिया ह्यान्डलिङ गर्नको लागि डिजिटल आउटरिच म्यानेजर भनेर हामीसँग दुईजना हुनुहुन्छ। अनि रिसेन्टली हामीले प्रोजेक्ट म्यानेजर पनि खोजिरहेछौँ, इभेन्ट कोअर्डिनेटर, होइन? त्यो गर्दाखेरि चाहिँ कस्तो भयो भने अहिले चाहिँ सबै समय चाहिँ इभेन्टमै गयो क्या मेरो, हाम्रो अफिसरहरूको एनर्जी चाहिँ अरू यसलाई बढाउनमा चाहिँ फोकस गर्नलाई चाहिँ हामीले प्रोग्राम कोअर्डिनेटर चाहियो भनेर कुरा गऱ्यौँ र अहिलेसम्ममा हामीसँग एकजना हुनुहुन्छ। फ्यु डिटेल्सहरू फाइनलाइज गर्दैछौँ र हामीले टिनलाई पनि यो जब अफर ओपन गरेको छौँ। Job as an is the voluntary position, तर हामीले उहाँहरूलाई चाहिँ अब प्रोजेक्ट कसरी गर्ने गर्ने भनेर पुरा राम्रोसँग टिनहरूलाई पनि ट्रेन गऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि हाम्रो भविष्य, अभियसली बच्चाहरूलाई ट्रेन गरेपछि भविष्य त राम्रै हुन्छ।
एब्सोल्युटली। मानिसहरूले अहिले किताब चाहिँ लिनको लागि कुन वेबसाइटमा जानुपर्छ, प्र्याक्टिकल्ली के गर्नुपर्छ, त्यति भनिदिनुहोस्, and then we'll move on to the event.
हस्, हाम्रो वेबसाइट चाहिँ aarambhalibrary.com हो। त्यहाँ चाहिँ ब्राउज अथवा एक्सप्लोर बुक्स भनेर छ। त्यो ट्याब क्लिक गर्नुभयो भने हाम्रो किताबहरूको लिस्ट आउँछ। तर कस्तो छ भन्दाखेरि हाम्रो कति नेपाली पुरानो किताबहरू आइएसबिएनहरू छैन क्या, हाम्रो पुरानो छापिएका किताबहरू। त्यही भएर त्यो अनलाइन चाहिँ कम्प्लिट लिस्ट छैन। यदि तपाईँलाई के किताब छ त्यहाँ खोजिरहनु भएको छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ, info@aarambhalibrary.com, अनि हामी हेर्न सक्छौँ, होइन? त्यो हामी त्यो प्रोसेसमा छौँ। हामीले आफूले म्यानुअली एन्टर गर्नुपर्छ क्या त्यो सबै किताबहरू। टेक्निकल पार्ट म बुझाउन पनि सक्दिनँ होला सायद, होइन? त्यो छ, होइन? हजुर।
ल, very good, very inspiring event. I know we've covered this library, त्यसको स्टोरी, सानो एउटा स्टोरी हामीले धेरै अगाडि गरेका थियौँ।
हजुर।
सायद वर्षै भइसक्यो होला। I think it's a great refreshment to that content र त्यसको कन्टिन्युएसन पार्टमा पनि। अब let's move on to the event that you're organizing on May 31st in collaboration with UNC, or UNC is organizing in collaboration with Aarambha Library.
जे भने नि कुरा उयो।
जता कान यताबाट समाते नि, यताबाट समाते नि एउटा हो। मेन्टल हेल्थ अवेरनेसकै प्रोग्राम चाहिँ तपाईँहरूले गर्न किन खोज्नु भएको र युएनसीको सपोर्ट कस्तो छ, कसरी यो काम गर्न खोज्नु भएको छ तपाईँहरूले?
हजुर, अब यो मेन्टल हेल्थ वेलबिङ जरुरी छ भनेर हामीलाई थाहा भएकै कुरा हो, होइन? हामीले यसको अवेरनेस इस्युजहरूको बारेमा छलफलहरू गरिरहेका छौँ, कम्युनिटी सेटिङमा होस् या इन्डिभिजुअल सेटिङमा, होइन? अनि अब यो अब यसमा चाहिँ मैले आफ्नो पर्सनल स्टोरी चाहिँ अलिकति जोड्न चाहेँ, होइन? यो चाहिँ यो स्किम मेरो लागि किन जरुरी भयो भन्दाखेरि मैले आफूले थेरापिस्ट खोज्दाखेरि चाहिँ धेरै बाधाहरू आएको थियो, होइन? जस्तै मेरो इन्सुरेन्सले कभर गर्छ कि गर्दैन, इन्सुरेन्सले कभर गर्छ भने त्यो थेरापिस्टले न्यू पेसेन्ट एक्सेप्ट गरिरहनु भएको छ कि छैन, त्यो पनि चेक भयो भने कि उहाँको थेरापिस्टको एक्सपर्टिज त्यही एरियाको छ जुन चाहिँ एरिया मैले खोजिरहेको छु, होइन? यस्तै अरू धेरै विभिन्न बाधाहरू छन्, होइन? जुन चाहिँ मैले पर्सनली एक्सपिरियन्स गरिनँ, तर बाधाहरू धेरै छन्, होइन? त्यो गर्दाखेरि चाहिँ कस्तो भन्दा मेन्टल हेल्थ केयर एसेसिबलै छैन। त्यो भएर चाहिँ आरम्भ नेपाली लाइब्रेरी चाहिँ यो ग्याप, यो बाधाहरू चाहिँ अलिकति मिनिमाइज गर्नलाई र थेरापी मोर एसेसिबल गर्नलाई चाहिँ युएनसी ग्रिन्सबरो स्ट्रङ माइन्डसँग कोलाबरेट गरेर यो प्रोग्राम लिएर आउँदैछ। त्यसको नाम चाहिँ नेपाली कम्युनिटी चेक इन भयो, होइन? यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि वर्षको दुईचोटि, अब यो 2026मा चाहिँ जुन र सेप्टेम्बरमा नेपाली कम्युनिटी मेम्बरहरूले चाहिँ जोइन गर्न सक्नु, I mean, application fill out गर्न सक्नुहुन्छ, होइन? त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने उहाँहरूले one free one on one session with a trained community health वर्करसँग session लिन सक्नुहुन्छ, होइन? त्यो सेसन पछि चाहिँ अब यदि उहाँलाई लाग्छ भने यो त एकदमै फाइदा लाग्यो मलाई, अथवा मलाई यसको बारेमा अझ जान्न मन लाग्यो, मलाई अझ सिक्न मन लाग्यो भन्यो भने उहाँहरूले चाहिँ स्ट्रङ माइन्डको अलरेडी इस्टाब्लिस प्रोग्राम 10 free session छ, त्यसमा इजिली ट्रान्जिसन गर्न सक्नुहुन्छ। जस्तै अरू अरू कम्युनिटी मेम्बरहरूले 10वटा पाउनुहुन्छ भने हामीले चाहिँ वान एक्स्ट्रा पाइरहेछौँ, होइन? यो चाहिँ इन्सुरेन्स होस् या नहोस्, त्यसको के भन्छ, पाबन्दी पाबन्दी छैन।
पाबन्दी छैन।
हजुर, गर्न सक्नुहुन्छ, होइन? अनि अब यसको बारेमा थप डिटेलको कुरा गर्नलाई चाहिँ हामीले virtual workshop event May 31st 10:30 to noon organize गरेका छौँ, जहाँ चाहिँ हामी अभियसली यो नेपाली कम्युनिटी चेक इनको बारेमा अझ अलिकति डिटेलमा कुरा गर्छौँ र साथसाथै स्ट्रङ माइन्ड्सले चाहिँ उहाँहरूले चाहिँ ग्रुप वर्कसप पनि राख्नु भएको छ, होइन? जहाँ चाहिँ कस्तो उहाँले के के कुरा गर्नुहुन्छ भन्दाखेरि हाम्रो लोकल रिसोर्सेसहरू के के छन्, हामीले रिजिलियन्स कसरी बिल्ड गर्ने, हामीले हाम्रो कोपिङ मेकानिजमहरू के के छ, हेल्दी ह्याबिट कसरी क्रिएट गर्ने। जस्तै हामी मसलको वर्कआउट गर्छौँ, होइन, जिम जान्छौँ, हिँड्छौँ, दौड्छौँ, त्यस्तै गरेर मेन्टल हेल्थको पनि वर्कआउटहरू हुन्छ। त्यो हामीले गरिरह्यौँ भने जब लाइफमा स्ट्रेसफुल इभेन्ट सिचुएसन आउँछ, त्यतिखेर हामीसँग टुल हुन्छ हाम्रो ब्याक पकेटमा, जुन चाहिँ हामीले युज गरेर होपफुली त्यस्तो लाइफमा स्ट्रेसफुल मोमेन्ट आउँदाखेरि, इभेन्ट आउँदाखेरि हामीलाई अलिकति अलिकति भए पनि सहज हुन्छ, होइन? त्यो भिजनमा चाहिँ यो गरेको हो। अब यसमा चाहिँ यो स्ट्रङ माइन्डको के रोल छ भन्दाखेरि उहाँहरूसँग ट्रेन्ड प्रोफेसनल हुनुहुन्छ। हामीसँग त अभियसली हामी ट्रेन छैनौँ। हामी चाहिँ ब्रिज अफ कम्युनिटी, हामीले चाहिँ यो अर्गनाइजेसनसँग हाम्रो नेपाली कम्युनिटीलाई ब्रिज गर्नको आश, हाम्रो रोल चाहिँ त्यो भयो। सबै थेरापी सेसनहरू गर्ने प्रोग्रामहरू चाहिँ स्ट्रङ माइन्ड्सको भयो।
स्ट्रङ माइन्ड्स उहाँहरूले गर्नुहुन्छ, युएनसी ग्रिन्सबरो अन्तर्गतको एउटा डिपार्टमेन्ट अथवा एउटा इनिसिएटिभ।
हजुर।
स्ट्रङ माइन्ड्स हो। मलाई सोध्न मन लागेको कुरा चाहिँ नि, अमेरिका जस्तो देशमा पनि, विकसित भनिएको देशमा, जहाँ सारा संसारका मान्छे आउन लालयित हुन्छन्, आउन खोज्छन्, यहाँ त चरम सुख होला, आनन्द होला, मेन्टल पिस होला, होइन, भौतिक सुख साधन सम्पन्न मानिसहरू बस्छन्, म पनि त्यस्तै बन्छु भनेर आउने देशमा पनि तपाईँलाई मेन्टल हेल्थको यत्रो ठुलो इस्यु छ, त्यस्तो नेसेसिटी तपाईँले फिल गर्नुभयो, मान्छेलाई मेन्टल हेल्थको चाहिँ नि सपोर्ट आवश्यक छ यो देशमा पनि?
छ। हजुर, यो मेन्टल हेल्थ चाहिँ कस्तो भने हामीलाई त हाई ब्लड प्रेसर हुनसक्छ, डायबिटिज हुनसक्छ, त्यसै गरेर मेन्टल स्ट्रेस त अभियसली हामीले खाना के पकाउने त्यो पनि मेन्टल स्ट्रेसै हो, पैसा कसरी कमाउने त्यो पनि मेन्टल स्ट्रेसै हो। त्यो सबै स्ट्रेस हुन्छ, होइन? हामीसँग वेल फिजिकल बिङ हुँदा हुँदै हाम्रो वेल मेन्टल भयो भने चाहिँ हामी चाहिँ त्यो सबै डिल गर्न सक्छौँ, होइन? जब स्ट्रेस पाइलअप र पाइलअप पाइलअप हुन्छ, तब हामीलाई एउटा सानोभन्दा सानो बेडबाट उठ्न पनि गाह्रो हुन्छ। त्यो त हामी सबैजना सबैजना सबैतिर हरेक देशमा जिउँछौँ नि, त्यो त जिउनेको एउटा प्रोसेसै हो जस्तो लाग्छ, होइन? त्यही भएर हजुर, मेन्टल हेल्थ सबैतिर इस्यु छ। मेन्टल हेल्थ केयर पाउन प्रायः जसो गाह्रै नै छ र योसँग अट्याच भएको स्टिगमाले पनि अझ हामीलाई चाहिँ यो रिच आउट गर्न गाह्रो छ सबैलाई।
अघि भन्नुभयो नि, जस्तो रिसोर्सेसहरू के के छ भनेर हामीलाई आफैलाई थाहा छैन भने उपचार गर्ने विधिहरू अथवा कन्सल्टेसन लिने विधिहरू त होलान् आफ्नो ठाउँमा, तर के के चिज चाहिँ हामीलाई फ्रीमा पनि उपलब्ध छ भनेरै हामीलाई थाहा छैन भन्नुभयो नि। यो प्रोग्राम आफैमा पनि त एउटा रिसोर्स हो।
रिसोर्स।
होइन त?
हजुर।
अनि त्यस पछाडि त्यहाँ गइसकेपछि त्यहाँ प्रस्तुत हुने सामग्रीहरूमा पनि रिसोर्सहरू उपलब्ध हुन्छन्। त्यहाँका मानिसहरू, डाक्टरहरू, मेन्टल हेल्थ काउन्सिलरहरूदेखि लिएर फेसिलिटीहरू होलान्, होइन? ती सबै रिसोर्सेसहरू अभाइलेबल हुन सक्छन्। त्यही जान्नको लागि पनि, होइन, हामी जान सकियो।
हजुर। हजुर हजुर, त्यही त। अब उहाँहरूको कामै त्यही भएपछि उहाँहरूसँग अझ कुरा आइडियाजहरू थाहा छ, के के छ भनेर अझ अभाइलेबल हुन्छ, किनकि उहाँहरूको फिल्डै त्यही भयो, होइन? मेरो त फिल्डै त्यही भएन नि त। मैले त अलिअलि यताउति खोज्दा खोज्दा, अनलाइन खोज्दा खोज्दा के भेटिन्छ।
तपाईँहरूले चाहिँ ग्याप चाहिँ ब्रिजिङ गर्ने काम गरिदिनु भएको छ, प्रोफेसनल र पेसेन्ट त नभनौँ, कम्युनिटीको बिचमा चाहिँ नि ग्यापलाई चाहिँ त्यो ब्रिज गरिदिने काम गरिरहनु भएको छ। तपाईँहरूको कार्यक्रमको थिम चाहिँ मध्येको एउटा "Learn to create healthy habits for your mind" भनेर भन्नुभएको छ, होइन? माइन्डको हेल्थी ह्याबिट कसरी हामीले क्रिएट गर्न सक्छौँ होला? तपाईँले कसरी क्रिएट गर्नुहुन्छ तपाईँ? किनभने तपाईँले भन्नुभयो, होइन, "I was also struggling to find the resources, right resources when I needed the most" भनेर भन्नुभयो नि।
हजुर।
हेल्थी ह्याबिट अहिले तपाईँको माइन्डको छ, कसरी क्रिएट गर्न सकिन्छ?
तपाईँले झट्ट भन्दाखेरि चाहिँ मलाई के याद आयो भन्दाखेरि, कहिलेकाहीँ फिजिकल र मेन्टल हेल्थले गिभअप गर्छ, होइन? Like, I can't deal with this हुन्छ, होइन? अनि त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने, हाम्रो एसियनको बानी चाहिँ कस्तो छ भने, गर्नै पर्छ, नगरेर कहाँबाट हुन्छ, गर्नै पर्छ, जसरी पनि गर्ने हो भनेर हुन्छ, होइन? हामी ब्रेकै लिन जान्दैनौँ क्या।
जबरजस्ती।
जबरजस्ती। जिउ थाकेर चुर भएको हुन्छ, होइन? सुत्दाखेरि हामीलाई कस्तो अल्छी भएर बसेछ, ध्यात्तेरी के भन्ने हुन्छ, होइन? त्यो माइन्डसेट चेन्ज गर्नु पऱ्यो क्या। मेरो सक्दैन त सक्दैन, म त आज सुत्छु, होइन? सुत्न मिल्छ भने म रेस्ट गर्छु, म आज यसमा कामै गर्दिनँ, किनकि मसँग मेन्टल क्यापेसिटी नै छैन भनेर त्योसँग स्टेप अवे गर्ने एउटा ह्याबिट चाहिँ स्टिल अ कन्टिन्युइङ प्रोसेस हो त्यो। त्यसमा चाहिँ आफूलाई ग्रेस पनि दिने क्या हुन्छ नि। अब जस्तै हाम्रो सुतेपछि काम नगरे चाहिँ कस्तो अल्छी भन्ने त्यो नराम्रो कनोटेसन एड छ नि, होइन? त्यो त अल्छी नै त होइन नि, अहिले नसकेको मात्र हो नि।
नसकेको मात्रै पनि होइन, अर्को कुरा भने चाहिँ नि तपाईँको बडी पनि त एउटा मसिन त हो नि। उसलाई पनि त रेस्ट चाहियो। रिजुभिनेट हुनु पर्यो, होइन? उसलाई एनर्जी चाहियो। रेस्टको थ्रुबाट आउँछ, तब न तपाईँको दिमाग फ्रेस हुन्छ भोलिपल्ट फेरि राम्रोसँग रेस्ट भएपछि, होइन त?
Exactly.
Navigate sadness and find support भन्नुभएको छ। अब तपाईँहरूको लागि भन्दैछु म, तपाईँहरू हेर्दै हुनुहुन्छ, यो वर्कसपमा तपाईँहरू जानुभयो भनेदेखि चाहिँ नि, in this workshop, learn to discover positive coping strategies, अनि त्यस पछाडि build resilience in facing stress and worries, create healthy habits for your mind, navigate sadness and find support. हो, यस्ता केही बुलेट पोइन्टहरू छन् जुन उहाँहरूको फ्लायरमा छापिएको छ। अब यसलाई मैले धेरै व्याख्या गर्नुभन्दा पनि, मेघाजीसँगबाट धेरै यसलाई खोतल्न खोज्नुभन्दा पनि, मेरो इन्टेन्सन के हो भनेदेखि तपाईँमा इनफ क्युरियोसिटी यदि मैले जगाइदिन सकेँ भनेदेखि तपाईँ चाहे आज स्वस्थ छु जस्तो आफूलाई महसुस किन नहोस्, maybe you are going through something that you have not realized, तपाईँलाई महसुस नै नभएको हुनसक्छ, होइन त मेघाजी? हामीलाई कतिपय अवस्थामा हामीलाई थाहा नै हुँदैन कि that could be something that I may need help on, अथवा maybe I need to change something भनेर हामीलाई थाहा नै हुँदैन। कन्टिन्युसली अघि तपाईँले भन्नुभयो जस्तो हामीले आफूले आफूलाई यति धेरै फोर्स गरिरहेका हुन्छौँ कि एउटा मेजर पार्ट हो हाम्रो मेन्टल हेल्थलाई चाहिँ हामीले नेग्लेक्ट गरिरहेका हुन्छौँ। Even physical stress is one part of that, होइन त?
हजुर, हजुर।
यो कार्यक्रम सम्बन्धी अरू थप जानकारी के दिन चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा चाहिँ प्लिज जोइन गरिदिनुहोस्, होइन? यो जोइन गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि, युएनसी ग्रिन्सबरो स्ट्रङ माइन्डलाई नि कस्तो हुन्छ भन्दाखेरि नेपालीहरू अलिकति एक्सेप्ट रहेछ भनेर मेबी उहाँहरूसँग फन्डिङ भयो भने हाम्रो लागि अरू प्रोग्रामहरू गर्न सक्नुहुने हामी सक्छौँ भन्ने एकदमै ठुलो ड्रिम छ मेरो। सबै कुरा ड्रिमबाटै सुरु भएको हो। अर्को ड्रिम चाहिँ नेपालीहरूले यसको फाइदा लिएर अरू यसलाई keep on progressing, keep on making bigger, त्यस्तो गर्ने आशा छ। त्यही भएर जोइन तपाईँ, त्यसमा चाहिँ त अब सबैको मद्दतको जरुरी छ। तपाईँले भने जस्तै अहिले ठिक छ भन्दा पनि you don't know what the future holds, right? फ्युचरमा जे पनि हुनसक्छ, होइन? अहिले नै हामीले यसको बारेमा प्र्याक्टिस गरेर रेडी भयो भने त हामी त
एक्ज्याक्टली। मेबी अब आज चाहिँ हामीमा त्यस्तो केही पनि छैन, हाम्रो फ्यामिलीमा पनि छैन, हु नोज, मेबी टुमोरो हाम्रो फ्यामिलीको एउटा सदस्यलाई, कम्युनिटीको एउटा सदस्यलाई, साथीभाइलाई यस्तो हेल्प चाहिन सक्छ, होइन त? यो भनेको त आफूले जानिराख्दाखेरि अझ राम्रो भयो। जसलाई हेल्पको आवश्यकता नै छ, उसलाई त जसरी पनि यसमा सहभागी हुँदाखेरि उसलाई हेल्प गर्न, कोप गर्न, अनि त्यसपछि फ्युचर स्ट्राटेजी बनाउन सजिलो भयो, कसरी आफू स्वस्थ रहने मेन्टल्ली र फिजिकल्ली भन्ने कुरा। अर्को कुरा भनेको चाहिँ भोलि आवश्यक परेको खण्डमा मलाई अथवा मेरो परिवारका सदस्य र मेरा आफन्त र मेरा समुदायका मानिसहरूलाई मैले कसरी गाइड गर्न सक्छु एज अ गार्डियन, होइन, भनेर पनि मैले सहयोग गर्न सक्ने भएँ। त्यसको लागि पनि यो कार्यक्रममा चाहिँ उपस्थित हुनै पर्यो। मे 31st मा हुँदैछ। यो अनलाइन मिटिङ हो र अनलाइन भिया गुगल मिट हो। यसको लिङ्क उहाँले प्रोभाइड गर्नुभएपछि once the link is ready, I'm going to update this video with that link in the comment.
एट the same time तपाईँहरूलाई यो कार्यक्रम सम्बन्धी अरू जानकारी लिन सक्ने च्यानलहरू अरू के छ? कसरी चाहिँ यो विषयमा जानकारी लिन सकिन्छ?
हामीलाई इमेल गर्न सक्नुहुन्छ info@aarambhalibrary.com, अथवा हाम्रो फेसबुक पेज छ, त्यसबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले इभेन्ट क्रिएट गरेका छौँ, त्यसमा गएर अझ डिटेलहरू, इभेन्टको डिटेलहरू त्यसमा पनि छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ।
त्यो इभेन्टको लिङ्क चाहिँ म तपाईँहरूलाई कमेन्टमा राखिदिन्छु। आरम्भ नेपाली लाइब्रेरीको वेबसाइट र इमेल एड्रेस म यहाँ भिडियोमा राखिदिन्छु। यो भिडियो हेरिदिनु भएको तपाईँलाई धन्यवाद। मेघाजी, thank you so much for your time. It's been a pleasure having conversation with you after long time.
Thank you so much, Anand Dai, for this opportunity. And yeah, अनि प्लिज, यो एकदमै रेयर अपर्च्युनिटी हो र यसको फाइदा लिनुहोस्।
एब्सोल्युटली। नमस्ते।
नमस्ते।